दाङको तुलसीपुर उपमहानगरपालिका 3 हर्नेटी स्थित जनता आधारभूत विद्यालयमा शौचालयको अभावले समस्या भएको छ। उत्कृष्ट शैक्षिक नतिजा ल्याउँदै आएको विद्यालयमा भौतिक संरचनाको अभावले समस्या भएको विद्यालय प्रशासनले जनाएको छ।
कक्षाकोठा अभावमा कक्षा 6 र 7 का विद्यार्थीहरू पुरानो जीर्ण भवनमा पढ्न बाध्य छन्। पानी परेको बेला कक्षा कोठामै पानी आउने र भित्ता पनि जीर्ण हुँदा निकै डर लाग्ने विद्यार्थीहरूको भनाइ छ। शिक्षकको अभाव, खेल मैदान, शौचालयको पनि समस्या रहेको उनीहरू बताउँछन्।
खेल मैदान पनि छैन, खेल खेल्ने सामग्रीहरू पनि छैन, टिचरहरू पनि प्रत्येक विषयको हुनुहुन्न, टोयलेट पनि दुईटा मात्र छ।
भवनहरू त्यस्तै छ, कक्षा कोठा नाजुक छन्।
2046 सालमा स्थापना भएको विद्यालयले परीक्षामा उत्कृष्ट नतिजा ल्याएर सम्मानित तथा पुरस्कार पाउँदै आइरहेको भए पनि विद्यालय विकट क्षेत्रमा भएको हुँदा सबैको नजर कम पर्ने विद्यालयका पूर्व प्रधान अध्यापक कमलराज थापा बताउनुहुन्छ।
गतको 8 क्लासको नतिजालाई हेर्ने हो भने पनि यो विद्यालय नगरपालिकामा सर्वोत्कृष्ट नतिजा ल्याएर 3 लाख रुपियाँ पुरस्कार पनि ल्याउन सफल भएको छ।
विद्यालयमा हाल 125 जना विद्यार्थी र विद्यालय सहयोगी सहित 11 जना शिक्षकहरू छन्। तर दरबन्दी अनुसार शिक्षक नपुगेका कारण पठन पाठन प्रभावित हुँदै आएको विद्यालयका प्रधान अध्यापक सुवर्ण कुमार लामिछाने बताउनुहुन्छ। उहाँका अनुसार विद्यालयमा नयाँ भवन निर्माण भए पनि पूर्ण रूपमा सम्पन्न नहुँदा कक्षा कोठाको अभाव रहेको छ।
अब दरबन्दी छैन, त्यसपछि भौतिक पूर्वाधारहरू छैनन्, अब शैक्षिक सामग्रीहरू पनि अभाव छ, आय स्रोत पनि छैन, यस्ता किसिमका धेरै समस्या छन्।
विकट क्षेत्रमा रहेका विद्यालयहरूको भौतिक निर्माणको काम उपमहानगरले गर्दै आइरहेको र हर्नेटीमा पनि 4 कोठाको पक्की भवन निर्माण गरेको र बाँकी केही काम रहेको हुँदा त्यसलाई सम्पन्न गर्ने तयारी रहेको उपमहानगरका मेयर टीकाराम खड्का बताउनुहुन्छ।
दुर्गम क्षेत्रमा भएका विद्यालयहरूको भौतिक निर्माणको कामहरू गर्ने भनेरै हामीले यता करिब चाहिँ 50 लाख रुपियाँ चाहिँ एउटा शीर्षकमा विनियोजन पनि गरेका छौँ।
विकटमा भए पनि उत्कृष्ट नतिजा ल्याउने क्षमता विद्यालयमा छ, तर संरचना र स्रोत अभावले विद्यार्थीहरूले धेरै समस्या भोग्दै आएका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।